Hi, welcome to my Saina vlog. हजुरहरूलाई फेरि पनि नयाँ भ्लगमा, नयाँ साइना भ्लगमा स्वागत छ। आज पनि भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। आज हामी कहाँ जान्छौँ भनेर खोल्न चाहिँ खोलिदिइहाल्छु। आज हामी पोखराको यात्रा हो। त्योभन्दा पहिला चाहिँ हामी मनोकामना मन्दिरमा गएर पूजा गरेर, त्यहाँबाट खाना पूजा गरेर अनि फेरि त्यसपछि हामी पोखरा जान्छौँ। पोखरामा लास्ट इयर पनि मैले एउटा भ्लग हालिसकेको छु। पोखरामा हामीले कति रमाइलो गरेका थियौँ। हामीले योभन्दा पनि बढी इन्जोय गर्ने भनेर त्यो प्लानसँग हामी हिँड्दैछौँ। हजुरहरूलाई पनि देखाउने छु पोखरामा हामीले कति इन्जोय गर्नेछौँ। हामी सँगसँगै हजुरहरूले पनि भ्लग हेरेर इन्जोय गर्नुहोला। बाई। बिहानको 3:30 बजे, बच्चा पुरा फ्रेस। ओ my God, बुनले त झन् बिहान उठेर कति बजे? तिमीले 3 बजे नुहाएको है? कति बजे?
2:30 बजे।
ए, 2:30 बजे हो त है। म त 3 बजे भनेको। त्यो त्यहाँ राख्ने। यता दिदी मेकअप गर्दै हुनुहुन्छ। यता सुबु भयो रेडी। वाउ सुबु, गुड मर्निङ। उसले पनि नयाँ लुगा लगाइसकेको छ, फ्रेस लुगा। पर्दैन, मुक्दैन, छोडिदेऊ। त्यहाँ मन्दिर आउनुभन्दा अगाडि धोइदिउँ ल क्या दुइटालाई। ल, यहाँ चाहिँ हाम्रो पुरै लथालिङ्ग छ। यो रुममा चाहिँ लुगा यसरी राखेको छ। यहाँ यस्तो छ, फोहोर छ, फोहोर छ, फोहोर छ, फोहोर छ, फोहोर छ। अर्को कता गयो? एड्डे गर्दैछ, कता गयो? माथि गयो क्या? हामी 4 बजे जाने भनेको तर 4:30 भइसक्यो। अब निस्किसक्यौँ हामी पोखराको लागि। पहिला मनोकामना जान्छौँ, त्यसपछि पोखरा जान्छौँ। मेरो पुन्टे छौँ। हाई पुन्टे, हाई हाई। ल त हामी गयौँ, बाई बाई। बाटोमा हेर्दै गर्नु पनि आइसकेको छ। Hello hello, Good morning.
Good morning.
कति ढिलो 4 बजे भनेर?
नेपाली टाइम हो, 10-20 मिनट ढिला हुन्छ, त्यसको लागि
त्यस्तो हुँदैन, हामी 2 बजेदेखि उठेका छौँ, हामीलाई नेपाली टाइम हुँदैन। कसम भगवान कसम, 2 बजे भन्नु पर्यो नि त गाडीलाई।
गाडी ढिला गर्यो नि त, हामीले ढिला गरे हो त।
मनोकामना
ल मनोकामना माइकी जय।
अनि एउटा चाहिँ त्यही 3 फुट 3.5 फुट जति हुन्छ, 10 वर्षको।
3 टिकट।
देखाइ ल ल है त।
दिदी।
हँ?
1000 फोकटमा दियो।
किन? पुग्यो। ल है त हामी
खाली खाली छ। 5 मिनट बसेको।
जाऊँ, बाथरुम त जानु पर्यो नि।
केबल कार खाली गरेको थियौँ होइन।
ल हामी मनोकामना आइसक्यौँ।
फटाफट लाइन बसिहाल्छ। खाली छ।
हाई हाई समृद्धि। हाई शुभ। अब जाने होइन माथि जाऊँ। मनोकामना माले राम्रो बुढी फेला परोस्। अहिलेसम्म सिङ्गल छौ, छिट्टै डबल हुनु।
यसबाट भन्दा नि शर्मिलाकोबाट खिच्न पाए चाहिँ हुन्थ्यो।
किन एउटा र हो साथी त मेरो।
होइन नि।
हो।
60 हो तपाईँको नि। अब हामी केबल कार चढ्न गइरहेको छौँ। अघि गाडीमा लड्ने मान्छे पनि छ यहाँनिर।
मामाहरूले बोक्नु हो क्या।
दिदी,
होइन, साथीले पठाएको।
दिदी, हजुरलाई के भन्न चाहनुहुन्छ?
हामी पोखरा जाँदैछौँ। पोखराबाट चाहिँ पहिला मनोकामना माईलाई दर्शन गरौँ भनेर चाहिँ जाँदैछौँ।
हजुर,
बिहान 2 बजी उठेको, यस्तो गाह्रो भइरहेछ, पेट पनि कराइरहेछ।
निन्द्रा नि पुगेको छैन। यो चाहिँ केबल कार जाने बाटो, यतापट्टि माथिबाट केबल कार आउँछ।
ल सबैजना लाइनमा बसिरहेछन्।
है
10 जना। आउनु अगाडि। हो भने
मान्छे ग्रुपले।
खै अचम्मै।
ल जानु जानु जानु,
जाऊ जाऊ हामी।
अट्दैन अहिले त, अट्छ।
आउँदैन। ल ल जाऊ जाऊ।
मोटो मोटो पऱ्यो नि,
साथी यता ढल्क्यो मुन्तिर।
केही फरक पर्दैन। के पऱ्यो अरे तपाईँ?
मोटो मोटो
त्यही भएर दुईजनालाई सँगै राखिदिएको त।
यसलाई ब्याक सपोर्टको लागि राख्नु।
उकुले ल हजुर हजुर।
सबै सब है त भाइ,
100, 200, 300, 400, 500 KG. Oh my God.
सय सय गर्दा सबैलाई
सय त छैन,
साथी छैन, साथी
अनि नाटक नगर न, यो राखेपछि छैन, यो पनि त 10 केजी त होला नि।
छैन होला, यो के हुन्छ 10 केजी
किन नहुनु 10 केजी?
पुग्ले।
आजभन्दा 2 महिना अगाडि 9 केजी 8 केजी थियो।
ए भनेपछि त होला।
ओ सर लोएर लोएर आमा ल।
मसक्क मस्केछ यो पनि,
एउटा राम्रो आउँदो रहेछ।
तर माथि लाइन छैन, स्योर हो, छैन क्या दिदी। माथि यत्रो मान्छे गएको त अनि सुई सुई मजाले पूजा गर्नु त्यता लाइन।
त्यत्रो मान्छे गएको छ।
खुसी भइरहेछ।
के हो
के भन्न चाहनुहुन्छ हजुर दिदी?
के भन्ने मेन ठाउँमा ए नै के भयो फेरि?
यसको
यसलाई कान त बन्द भएन। मेन ठाउँमा पुग्दैछौँ। माथि हेरेर यस्तो डर लागिरहेछ।
किन लाग्ने अरे?
भगवान्को मन्दिर
अनि तर पनि
सुगन्ध राख्ने चिज आउँदैछ भर्खर।
अलि
गुवाचे
ऊ त्यहाँनिर चाहिँ बुनुहरू छन्। ऊ त्यो हामीभन्दा अगाडि रोकियो त।
छैन,
रोक्नु
साथी त लास्ट डर परेको त नि, म त खतराका खेलाडी खेलिदिने मान्छे।
होइन, अहिले चाहिँ डर लाग्छ, अलि धेरै पाप गरिहाल्छु। पहिला चाहिँ लाग्दैन।
होइन, के गरेको छैन हामीले जानी जानी, अब नजानी कहिले काहीँ त भइहाल्छ नि होइन।
भइहाल्छ नि मिस्टेकली होइन।
जानी जानी कसैलाई उ गरौँ भन्ने चाहिँ छैन। फुलपाती भाकेर
आमा गीत गाउनु छोरा हाँस्ने यहाँ।
हेर त्यसको परेलाले घोचेको साथी पुरै।
खा न, खा खा, पाइरहेछस् खा। अहिले त्यही पनि पाउँदैन त अर्कोले खोज्छ अहिले फेरि।
कहाँ समृद्धलाई बोक, यसलाई बोकेको थियो भने आइहाल्छ रुँदै।
गर्दै आउँछ अहिले।
बिचरा हेर नि त।
छोटो छोटो अब।
ओर्लिनु।
ल उता अर्को समृद्ध।
स्पोर्टमै भनेर हुँदैन कि त्यस्तो, कि पहिलेदेखि थाहा हुनु पर्यो जे कुरा नि स्पोर्टमै।
ल आउनु। ल कता चढाउने होला यो चामलहरू? टिका लगाइसक्यो, यहाँ टिका लगायो। पैसा छैन टिका। अब हामी चाहिँ यहाँ पूजा सकेर है, पूजाको भित्रको भिडियो चाहिँ खिच्न पाएन। पूजा सकेर हामी सबैजना जान लाग्यौँ। यति त्यस्तो धेरै भिड त थिएन, ठिकै थियो। हामी सबैजना यहाँ छौँ। हजुर खै त मुकेशहरू। अब हामी खाजा खानलाई तयारी भएर बसिरहेछौँ। मुकेशहरूलाई फोन गर्नु ल।
ल हामी यहाँ बन्ने गरेछ भैया।
अँ
अघि मिलाप गरिदिन्छु भनेको थियो क्या, त्यही भएर यहाँ आएको।
झोल हालिदिनु, झोल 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 दाइ, झोल हालिदिनु, झोल दाइ। मैले हजुरलाई
नुन कति नुन तरकारीमा
भएन, खायो भने धेरै अलिकति गाह्रो छ।
भयो। अब कसरी खाँदैन भयो।
बरु गर्मी होला त फेरि। अहिले त नलायो भने त राख्नु न। बस, तातो तातो। त्यसलाई पनि देऊ है पुरी।
अङ्कलले खानु।
मुगलिन त उहाँ हो मम्मी,
त्यही हो, 5 किलोमिटर अगाडि हो।
कहाँ हो? हो र?
त्यसो भए थोरै थोरै खाऊँ न त यहाँ। के भयो? त्यसलाई फाल्नु न।
आएर निस्किँदैछौँ। खाना भने ठिकै थियो, त्यस्तो वाउ थिएन, तर पनि खायौँ भोक लागेको भएर। अब हामी चाहिँ बाह्र खाना यस्तो थियो, बाह्रसिँगेमा जाँदैछौँ। पर्दैन अहिले, छोड्दैन, त्यहाँ न्यु रोडमा पाउँछ हिँड्नु। ए नाइ पर्दैन।
आमा दिन्छु होइन।
यहाँ माथि एकजनाले ठगेर सब पैसा जति लिएर गयो, तपाईँको आउनुपर्ने रहेछ।
त्यहाँ त सोधेर बुझेर खानुपर्छ नि त्यति।
त्यही भनेको। अब नेक्स्ट टाइम आउँदा के हो यो भागरथ।
हो ल ल भागीरथ सुन तारिकले पैसा कम
अनि त्यतिकै जिस्केको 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 मस्ती गरेको। ल ल
हरि शरणम।
ल हामीले चाहिँ मनोकामना माताको दर्शन गरेर अब फर्किन लाग्यौँ।
दर्शन गरेर फर्कियौँ।
पेट पूजा गरेर
हरि शरणम।
माताले हामीलाई रक्षा गरन्, मातासँग सधैँ भेट भइरहेको।
हरि शरणम।
कस्तो भयो दर्शन? मनोकामना माको दर्शन?
रमाइलो भयो आज त, झन् खाली खाली है, रमाइलो भयो।
खाली खाली।
दर्शन पनि रमाइलो भयो, खानपिन पनि रमाइलो भयो। अब फेरि मेन ठाउँमा त जान बाँकी नै छ।
तिमीलाई कस्तो भयो दर्शन माको?
राम्रो। राम्रो।
राम्रो। अब चाहिँ हामी केबुल कार चढेर जान्छौँ। के हो यो?
मैले
खैन बुनु भाइको देखेँ
यो किने
ल
हरि शरणम। अब त मै।
150 को।
यो के हो सुबु?
बल्क्यु।
ओहो, कसले किनिदिएको नि तिमीलाई?
मामा।
कुन चाहिँ मामाले हो?
को मामाले किनिदिएको?
यो मामा।
तिम्रो एक नजर भन्दा हेर न, तिम्रो एक नजर, त्यसपछि कानै आज के हो दाइगुन्डा
मार्यो नि आफ्नै लुगा लाएर आएँ लास्टमा। Bye bye.
By बाबा। डर लागेन हेरेर। मम्मी हेर्छु त एकचोटि फेरि।
कस्तो डेन्जर छ साँच्ची, म जतिचोटि हेरे पनि डर लाग्छ त्यो त।
मलाई कस्तो डर लागेन।
किन म यस्तो डराउनु भएको भने?
भगवान्ले नदेखेका कहाँ छन्।
खत्रोका खेलाडीमा जाने रे हजुर। ल ए प्रभु, सुरुको त्यो के त्यसलाई के भन्छ?
अनि त्यहाँ जानु त म सक्छु, त्यहाँ त पैसा आउँछ नि त, यहाँ त आउँदैन नि त।
उता जाउँ न बरु।
ल अब हामी चाहिँ निस्किसक्यौँ है, अब गाडीमा जाँदैछौँ। गाडीमा गएर फेरि के के हुन्छ फेरि देखाउनेछौँ। ल ल बाई बाई मनोकामनामा, बाई बाई। फेरि 2 वर्षपछि फेरि आउनेछौँ। Bye bye.
अब हामी चाहिँ यता मनोकामनाबाट थोरै ब्याक 2-3 किलोमिटर होला I think, त्यहाँ आइपुग्यौँ। यो बाह्रसिङ्गे, यो चाहिँ यो बियर एकदम धेरै फेमस रहेछ। अनि त्यसैको साथसाथै यो त्रिशुली नदी पनि बगेको देख्न सकिन्छ। रमणीय छ यो चाहिँ। त्यो पल निलो ट्रस्टवाला चाहिँ त्यो फ्याक्ट्री, बियर बनाउने फ्याक्ट्री चाहिँ बियर बन्दो रहेछ यहाँनिर। के गर्मी छ आज, धेरै गर्मी भए पनि रमाइलो भइरहेछ। अनि त्यसपछि हाम्रो फ्यामिलीहरू चाहिँ भित्र हुनुहुन्छ I think.
जाँदैछौँ।
क्यामेरा घरि चाहिँ आनन्द भइगयो।
ओ चिल, बाहिर चाहिँ एकदम गर्मी तर भित्र चाहिँ कुल कुल कुल। हामी चाहिँ यहाँ छौँ, हाम्रो फ्यामिली चाहिँ। Hello hello guys, hi Kanchan दिदी। यसपालि चाहिँ कञ्चन दिदी पनि हाम्रो साथमा हुनुहुन्छ। मेरो छोरो सुतिरहेछ साथीले। किन बाह्रसिँगे छैन मम्मी?
भेजी रहन्छ कि बिहे हो तर
यस्तो छ।
अहिले पो भाइ छ, अर्को भाइ छ, पहिला तिमी एक्लै थियौ।
अहिले त 3 4 अर्को 3 थपियो। शुभम, समृत, सौरदीप। ए यहाँ चाहिँ आउँदैन।
पुरा 330 mm मम्मीलाई। 30 mm 330 mm पनि छ। यो चाहिँ के हो? त्यो कृष्ण रे हो। भेजी चाहिँ यस्तो अहिले पनि छैन। भेजी पनि हुन्छ क्या बियर चाहिँ।
भेजी यो चाहिँ
कृष्ण त्यो चाहिँ हामी जुन अस्ति खाएको नि घरमा त्यही हो।
त्यही हो। त्यो चाहिँ किन नभएको हो?
कतिवटा होला? 3 4 5 6 7 8। एउटा पुगेन, एउटा
एउटा पुगेन, आठ नौवटा टोटल।
एउटा गरिदिनु अर्को। 3 2 5 7 एउटा छिटो।
बाबालाई। बाबा खै? बाबा खै?
यो कस्तो नुनहरूलाई बनाएको होला।
बच्चाहरूलाई
मामा यो उता राख।
ओए सुबुलाई
त्यो यो सब हराउँछ कि, हेर न यो।
यहाँ पिज्जा खान, पिज्जा खान, पिज्जा खान, पहिला पिज्जा खान, उठ न।
ल ल सुबु
मामा यो उता राख।
त्यो बिचरा है।
लिइसक्यो।
पट्ट छैन।
आऊ पिज्जा खाने, आऊ पिज्जा।
कता बनाएकै छैन।
वर्ष खान्छ लास्ट पिस रहेछ है यहाँ। छ होला।
कोक
खान्छु।
भाइ भाइ
उसलाई पनि
एउटा कोक ल्याइदिउँ।
ल
मिठो रहेछ, खाऊ। मिठो हजुर। खुकुटी भने मात्रै चौटा चाहिँ हुँदैन।
ल कस्तो लागिरहेछ बाह्रसिँगेमा बियर खाँदा कस्तो लागिरहेछ?
धेरै धेरै रमाइलो।
ठन्डा ठन्डा कुल कुल लागेर।
धेरै धेरै मिठो छ।
धेरै धेरै।
खै बाबा कहाँ जानुभयो?
दाइ चाहिँ फेरि के खान जानुभयो क्या?
खै
के गुरुजी है एकछिन भनेर जानुभएको थियो त।
यो त कसैले होइन, फ्रीमा अरे नि त, कसैले होइन।
ओ
मेरो सब्सक्राइबरलाई, यो चाहिँ मेरो सब्सक्राइबरलाई, जसले सब्सक्राइब गर्नुभएको छ त्यसलाई।
खोइ तिम्रो बियर खालि खिचेर कस्तो बियर कल्पनाको हो?
दिएन
मम्मी
मेरो छोरीले राइटलाई हेर्नु,
त्यसलाई
यहाँनिर त एक खान्छ यहाँ हाल त
बाह्र सिँगे 13 सिँगे हो। सुबु यहाँ
एक पिस मात्र हाल त। होइन कल्पना गर्नु
शर्मिला दिनु
दिदीलाई पनि आम्मामामा
यहाँ दाइ।
मिठो छ, मिठो छ यो त। चिल्ली चाहिँ बवाल मिठो रहेछ ल।
छैन।
बोतल किनेर पाइहाल्यो।
सबले हेर्दैछ मलाई, अरू चाहिँ जुस खाएको जस्तो गरिरहेछन्, मैले मात्र बियर खाएको जस्तो गरिरहेको छु। उताबाट यताबाट यस्तो यस्तो कोटाइदियो
अर्कोले एक ग्लास खायो भने यो प्रोफेसनल भएर यहीँ बस्छ।
यस्तो भिडियो।
त्यहाँ होइन कि उता। अब हामी जान लागेको, सबैजनाले खाएर यहाँ प्लेट साफ गरेर अब हामी फेरि जान लागेको। ल bye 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 Barasinghe something. हामी चाहिँ खाना खान ओर्लेका छौँ। अब अघि चाहिँ त्यहाँ हामीले बियर मात्रै खायौँ, अब चाहिँ साँच्ची नै भोक लाग्यो सबैजनाले। आऊ आऊ सुबा आऊ, जाऊ जाऊ, हिँड भन हिँड, ओपर राखी ल। तिम्रो मोबाइल देऊ न, रिल्स बनाउनु छ।
सोपिस पनि हुन्छ, धेरै किने लानु हल्का यसलाई हल्का सफ्ट गर्नु, हल्का गर्नु पर्छ, हल्का गर्नु, सिधै सिधै हो। फेरि प्रेस नगर्नु, सफ्ट हल्का गर्नु हो। हो त्यो, हो त्यसो, अझ हो त्यो राम्रो। एउटा नानीहरूले चलाउँछ, घरमा राख्नुहुन्छ डेकोरेसनलाई हुन्छ, गर्नुहोस्।
ममा ट्राई गरौँ।
ल बाई बाई
सिक्ने हो, युट्युब हेर्नु।
बाई। ल हामी जाँदैछौँ। भात पङ्खा फ्यान चाहिँ सबैतिर घुमाउने।
छुबु माम खाऊ, सुप पनि खाऊ बाबा।
यता पनि आइसकेको छ।
दाइ दाइ खाना खान आउनु। उता उता राख्नु न।
मिल्दैन त्यसरी। म अरे बहिनी ब्रेड पनि ल्याइदिनु ल। होइन, मामुले खाने त्यसो भए पनि दिनु खाने। मामुले सबै दिन्छ होला। ल ब्रेड पनि खान्छ, सुप पनि खाऊ।
बाबु एउटा दही पनि ल्याइदियो ल। आउँदैछ। सुन यहाँ, सुन सुन, साग भयो
छैन रे अर्को पसलमा ल, अर्को पसलमा, अर्को पसलमा प्लिज।
अलिकति हाल न।
हुन्छ मम्मी हुन्छ। हजुरले भात खानु भएन?
म त नखाने, तर मिठो छ खाना, खानु खानु।
अलिकति भात खानु न मम्मी, त्यस्तो हुँदैन।
एक दुई स्पुन खाउनु त त्यो न।
म त खान्न यार।
एक दुई स्पुन गरम भएको एकछिन राख्दा।
अह ल ल खानु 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 न मम्मी, अङ्कल खानु न। कस्तो लाग्यो खाना?
एकदम मिठो, माछा झन् मिठो।
माछा यहाँको एकदम मिठो हुन्छ क्या। अझ हामीले स्पेसल बनाउनु दिनु पर्ने रहेछ है।
फोहोर हामीले बनाउनु
है पहिलाको
तपाईँलाई।
दि भात थप्नु न,
थपे थपे मिठो भयो थपे।
अलि थप्नु, मजाले थप्नु।
दामी छ है।
मिठो रहेछ।
यहाँको मिठो छ। अलि चिच्चाएर भन न क्या हो?
रमाइलो।
त्यो नाक नखुम्चाउ न।
चिच्याके मासु साथी यहाँ देखा, यहाँ भिलेन एक था भिलेन देखाइदेऊ त।
रमाइलो रमाइलो भइरहेछ। मेरो छोरीले उताबाट आइ आइ गरिरहेको छ। मम्मी आउँदै हुनुहुन्छ, मम्मी बाथरुममा हुनुहुन्छ। त्यसपछि मेरो रमाइलो भयो।
म आँटी गर्नु लाग्नु भएको अरे।
हामी गयौँ, सबैजना यहाँ रमाइलो गरिरहेछन्, इन्जोय गरिरहेका छन्। ल ल ल ल ल ल, यहाँ मुन्टे पुग्ले सुतिरहेको छ।
भएन।
ल कञ्चन दिदीलाई धेरै गर्मी भएछ, एउटा आइसको बकेट ल्याएर हाल्दै हो त। ल यही हो रमाइलो भनेको, कहिले साह्रो कहिले गाह्रो। जाँदैछौँ है पोखरा बाटोमा। भोलिको भ्लग त झन् खतरा आउनेवाला छ। ल हामीले खोजेको होटलमा आएर यसरी रेस्ट गर्दैछौँ।
फेरि मोटर भयो।
अरू चाहिँ सबैजना त्यो गाडीको चाहिँ टायर पङ्चर भएर बनाउन गइरहेछन्, हामी चाहिँ यहाँ वेट गरिरहेछौँ।
सुबु मम्मीलाई हाई गरिदेऊ न। हेलो भन्नु नि त।
ल हजुरहरूलाई फेरि यो चाहिँ टु बी कन्टिन्यू, यो भ्लगलाई फेरि म जोड्ने नै छु। त्यति बेलसम्म बाई बाई, फेरि आउँछु है त नयाँ भ्लगसँग। तर यो चाहिँ पोखराको टु बी कन्टिन्यू। हामी चाहिँ हाम्रो बेडमा आयौँ है। यहाँ सबै सामानहरू राख्यौँ। यसमा चाहिँ हामीले चारवटा बेड लिएको छौँ। यो चाहिँ हाम्रो बेड हो। सबैजना यहाँ कोही मोबाइल चार्ज गर्दै, कोही सुत्दै, कोही बच्चालाई दुध खुवाउँदै। अब फेरि नेक्स्ट भ्लगसँग फेरि आउनेछौँ।
अब वाइफाई भनिहालौँ।
Bye bye, to be continue.